गाइज, गुड मर्निङ अनि सेवा भन्दै आज म बिहानै एउटा भ्लग बनाउँदैछु।
सेवा चाहिँ यस्तो खुकुरी समातेर
अनि म चाहिँ अनि क्लासबाट पनि आएँ। आएर मम्मीले यहाँ पसलमा आज छिट्याउनु भएछ मम्मी र भाइ। अनि चिया पकाइदिनु भयो अनि सुक्खा रोटी खाजा खाएँ। हजुरहरूले पनि खाजा खाइसक्नु भयो होला। अनि अहिले चाहिँ म याङफा भनेको यो चाहिँ प्याज केलाउँदैछु है। म चाहिँ बिहानै अब पसलमा चाहिन्छ नि त प्याजहरू। अनि मम्मी भनिदिनुहोस् केही कुराहरू।
यो प्याज केलाउँदाखेरि आँखा पोल्छ, आँखा नपोल्ने उपाय सिकाइदिनु पर्यो गाइचहरूले।
आँखा पोलेर चाहिँ मेरो चाहिँ फेरि पोलेको छैन अहिले चाहिँ।
आँसु आइसक्यो।
अनि एकदम जाडो छ कि बिहानै उठेर क्लास जानुपर्छ नि त, अब एकदम चिसो हुन्छ। के क्लास भन्नुहुन्छ भने अब त्यही त हो नि होइन, यसो गरी खाने मेलो, बिहान बिहानै कुदी हिँड्ने
एक्सर्साइज गर्ने
एक्सर्साइज त्यही हो। अनि आयो फेरि यसो यहाँ पसलतिर मम्मीहरूलाई सघायो है, बस्यो, त्यत्तिकै दिन जान्छ मेरो चाहिँ। हजुरहरूको कसरी जान्छ
भन्दै हामीलाई पनि भनिदिनु होला, तपाईँहरूले हामीलाई पनि केही सल्लाह सुझाव दिनु होला, यो प्याजले आँखा पोल्दा के गर्ने भनेर।
है। मैले प्याज पनि उकाइसकेँ, यत्रो उकाएँ। अनि आधी चाहिँ मोमोको लागि बेल्न लगाइसक्नुभयो मम्मीले। यति उकाएँ प्याज, यस्तो आँसु आयो। हामीलाई चाहिँ भोक लागेर नानालाई, ए मलाई चाहिँ होइन, नानालाई चाहिँ भोक लाग्यो अरे। अनि चाहिँ मैले चिया खाएको थिएँ, त्यही भएर मलाई खासै भोक लागेको छैन। अनि फेरि चटपटे पनि अब बनाएपछि त मुखमा पानी आउँछ, खानु मन लाग्छ साथीहरू। नानाले खाइरहनु भएको छ, मलाई कस्तो खानु मन लागिरहेछ भने अब खाने हो साथी म पनि। दामी बनाउनु भएको छ होला नानाले, तपाईँहरू बनाउनुहोस् है नानाको हातको चटपटे खानु। तर लास्टै लजाउनुहुन्छ के, लजावती छाए जस्तै लजाउँछौ भन्ने गीत छ नि साथीहरू, त्यस्तै। साथीहरू अब चाहिँ म फेरि मोमो बनाउनको लागि यहाँनिर धनियाँ काटिसकेँ। अनि यहाँ मोमोको लागि प्याज बेलिसकेको छ अघि नै पर लगेर। अनि यहाँनिर प्याजको पात पनि काटिसकेँ। अनि त्यहाँनिर मैदा मुस्दै हुनुहुन्छ नानाले। ल है यता साथीहरू, यस्तै छ है आजको काम चाहिँ। धनियाँ
मोमोको लागि यो चाहिँ मसला तयारी हुँदैछ है गाइजहरू। अरू के भन्नु छ?
अरू त्यही हो, अब
यसरी पिस्ने हो, यसरी पिसेर बनाउने हो। हामी चाहिँ एकदम होममेड मसलाहरू लाउने, एकदम अर्ग्यानिक, एकदम राम्रो मोमो बनाउँछौँ यस्तो गरेर।
तपाईँहरूलाई पनि चाहियो भने कमेन्टमा भन्नु होला, हामी लोकेसन बताइदिइहाल्छौँ।
पक्कै पनि आउनुहुन्छ होला हाम्रो होटेलमा भन्ने आशा छ तपाईँहरूलाई निम्तो।
निमन्त्रणा मनैदेखिको। ल है फाइनली गाइस, अब चाहिँ मैले मोमोको किमा पनि रेडी गरिसकेँ। अब यसलाई अब मुस्छु टक्कसँगले। तपाईँहरू कसरी बनाउनुहुन्छ है किमा? हामी त्यसरी बनाउँछौँ।
यो चाहिँ कुन मोमो भन्नुहुन्छ भने यो चाहिँ चिकन मोमो है।
खुसबुवाला वाउ।
चाहिँ के गर्दैछु भने नुडल्सको लागि किमा फ्राई गर्दैछु है। यो चाहिँ किमा नुडल्सको लागि किमा फ्राई हो साथीहरू। ल यसरी बनाउनु पर्छ, अलरेडी फ्राई गरेर राख्ने हो यसलाई।
ल है फाइनली गाइस, अब हामीले मोमो बनाउनु सुरु पनि गऱ्यौँ, यत्रो पनि बनाइसक्यौँ। यता चाहिँ बेल्नु हुँदैछ, तर कस्तो मधुरो देखियो। अनि यता चाहिँ बनाउँदै हुनुहुन्छ साइडबाट, म पनि बनाउनु चाहिँ बनाउँदैछु। तिर्खा लाग्यो निर्माया निर्माया, प्यास मेटौ चिसो पानीले, ज्यानै लियो निर्माया निर्माया, मस्किने त्यो तिम्रो बानीले। मुरालीको धुन।
हुन्छ दाजु।
काट्नु त म, काट्नु त म। गाइज, हामीले मोमो पनि फिनिस्ड बनाइसक्यौँ। अनि यहाँनिर चाहिँ एउटा राख्नु बाँकी छ, नानाले बनाउँदै हुनुहुन्छ। किमा पनि फिनिस्ड, यहाँ पनि फिनिस्ड, अनि यहाँ पनि तिनवटा है, यहाँनिर तिनवटा, तिनवटा नि नाना। कस्तो यार मोमो। अनि यहाँ फिनिस्ड भइसक्यो। तिनवटामा राखेको छौँ है हामीले यस्तो खप्टाएर। सक्यो। अब म पनि कामसाम सक्यो यहाँको, म पनि रुम जान्छु अब एकछिनमा। रुम जान लागेको, क्लासबाट घर पनि गएको छैन, यतै बसिया हो। मम्मी चाहिँ सुत्नु एकछिन रेस्ट गर्नुभयो। अब म चाहिँ रुम जान्छु। अनि रुम गएर म पनि एकछिन फ्रेस भएर पढ्छु। म रुम पनि आइपुगेँ अब। रुम आइपुगेँ अब। रुम आइपुगेपछि गाइजहरू, म चाहिँ अहिले भर्खरै माथि पसलबाट रुम आइपुगेँ। अनि रुम आएर पानी चाहिँ खाएँ, अनि पानी खाएँ, अहिले बसिरहेको छु। अनि म चाहिँ बिहानै क्लासबाटै माथि पसलमै बसेको हो नि त। अनि बिहान त्यो पसलमै बसेँ, अनि खानासाना खाएर एकछिन पसलमा काम गर्न हेल्प गरेँ पापा मम्मी नानाहरूलाई। अनि अहिले चाहिँ म रुम आइसकेँ साथीहरू। यता त एकदम जाडो छ केटिएमतिर त, बेलुका भयो भने लास्टै जाडो हुन्छ। अनि त्यही हो, अहिले त जाडोको सिजन, सबैतिर जाडै, सबै ठाउँतिर जाडो नै हुन्छ है। अनि त्यही हो, न्यानो न्यानो कपडा लगाएर बस्नु होला। अनि त्यही हो, अनि मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। भिडियो हेरेर त्यतिकै नगइदिनु होला, भिडियो हेरेपछि टक्क घन्टी पनि बजाइदिनु होला साथीहरू। आजको लागि चाहिँ बाई बाई। मैले गरेको कामहरू सबै देखाएको छु हजुरहरूलाई। Bye bye, see you tomorrow, नमस्ते।